देखिनँ म आँखै देख्दिनँ।
आँखा देख्नुहुन्छ?
आँखै नदेख्ने वडा अध्यक्ष।
के भयो भन्नु न।
किन रिसाउनु भयो तपाईँलाई?
तपाईँ चाहिँ किन म नेपाली कि तपाईँ नेपाली?
कस्तो नेपरियाको मान्छे वडा अध्यक्ष रहेछ। कस्तो नेपरियाको मान्छे वडा अध्यक्ष रहेछ। भाइ, पिसाब फेर्ने ठाउँ हो
ए भाइ के गरे?
पिसाब फेर्ने ठाउँ हो?
मिस्टेक भएछ ल।
सधैँ।
Hello everyone, so welcome back to my new video. के छ सबजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइस, आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। काठमाडौँ मेयर बालेन शाहको फ्यान कति हुनुहुन्छ? आजको भिडियोमा म तपाईहरुलाई फुल भिडियो सहित रोस्ट भिडियो लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अनि साथै हाम्रो आशिका दिदीको फ्यान फलोअर्स र उहाँलाई सपोर्ट गर्ने मान्छेहरू कति हुनुहुन्छ भन्ने विषयमा पनि हेर्नेछ। पहिला सुरुमा हामी चाहिँ काठमाडौँका मेयर बालेन शाहको फर्स्ट भिडियो हेर्नेछौँ, त्यसपछि आशिका दिदीको हेर्नेछौँ। सबैजनाले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। ल ओके गाइज, हामी चाहिँ अब फर्स्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फेसबुकमा जस्ट नाउमा मैले उहाँको एउटा फेसबुक स्ट्याटस भेटेको छु। उहाँको फेसबुक स्ट्याटस चाहिँ के छ भन्दाखेरि चाहिँ भोलिबाट सपनामै भेट होला, बाटोमा ढाँट लागेपछि घरबाट निस्किएर मनमा एक हौला घमण्डको झाप परेपछि तिमी सम्झ मात्र मलाई, रातमा आइदिन्छु, हामीबीच संसार आउन सक्दैन, हात समाइदिन्छु भनेर उहाँले चाहिँ जस्ट now अहिले चाहिँ पोस्ट गर्नुभयो है त। जस्ट नाउमा चाहिँ तपाईँहरूले मैले देखेको अनुसार चाहिँ 235 लाइक अनि 3 कमेन्ट 1 सेयर आएको छ है त। अब जसलाई मैले चाहिँ उसलाई रिसर्च गरेँ है त, माथिदेखि यसरी फेरि ल 2 मिनट है, 2 मिनटमा चाहिँ उहाँको फ्यान फलोवर्स र सपोर्टरहरूले चाहिँ 7.7K like र 519 कमेन्ट गर्नुभयो है। ल हेर्नुहोस्, बालेन शाहको फ्यान र फलोवर्स यति धेरै छन् कि म पनि एकदम ठुलो फ्यान हो है। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह भनेकोलाई एकदम ठुलो फ्यान हो म पनि है। अनि उहाँको स्ट्याटसदेखि लिएर उहाँको भिडियोहरूदेखि लिएर सबै मैले यसलाई नै एकदम मन पर्दो हेर्ने गर्थेँ है। अनि मैले आज चाहिँ भिडियो चाहिँ फर्स्ट टाइम बनाउन खोजेको, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनु होला है। अलिकति तल सारौँ फेरि। ल साथीहरू, अब 6 मिनट पुग्यो है त। 6 मिनट पुग्दा 19K like अनि 1.4K comment, 336 share. ल त मेयर बालेन शाहलाई सपोर्ट गर्ने र उहाँको फ्यान फलोवर्सहरू कति धेरै छन्। 6 मिनटमा 19,000 लाइक, 1400 कमेन्ट, 336 सेयर। म नि एकदम ठुलो फ्यान हो। फेरि है त अब 9 मिनट पुग्यो त, 9 मिनट पुग्यो, अलिकति स्क्रल गरेँ म, 23,000 लाइक गयो, 1800 कमेन्ट अनि 439 सेयर। अब म चाहिँ फेरि आशिका तामाङ दिदीको चाहिँ एकचोटि प्रोफाइल भ्यू गर्न चाहन्छु है त। आशिका तामाङ दिदीको प्रोफाइल भ्यू गर्नु, आशिका तामाङ दिदीलाई नचिन्ने त प्रायः कम नै हुनुहुन्छ होला होइन, धेरैजनालाई पनि चिन्छ। अब मेयर बालेन सरको कुरा चाहिँ थोरै गर्नु पर्ने चाहिँ मैले। अब मेयर बालेन सरलाई नचिन्ने त कोही हुनुहुन्न होला। आशिका दिदीले पनि अहिले 25 जुलाईमा धेरै राम्रो काम गरिराख्नु भएको छ। ल उहाँको भिडियो हेरौँ है त, मैले चाहिँ तल सारेँ। उहाँले चाहिँ 1 घन्टा अगाडि चाहिँ एउटा भिडियो हाल्नु भएको रहेछ। उहाँको भिडियो चाहिँ रहेको छ। ल, नेपालको एक मात्र
देख्नुभयो?
देखिनँ म आँखै देख्दिनँ।
आँखा देख्नुहुन्छ?
आँखै नदेख्ने वडा अध्यक्ष।
के भयो भन्नु न।
किन रिसाउनु भयो तपाईँलाई?
अनि तपाईँ चाहिँ किन रिसाएको त?
तपाईँ म देख्नुभयो भने राम्रोसँग सोधिरहेको छु मैले तपाईँलाई।
मैले कहाँ थियो भनेको यो बाटो तलतिर जाने एउटा गोरेटो बाटो छ, ढुङ्गा थाहा छ।
ओ सानो हो, सानो 2 फुट है 3 फुट।
म बिहान यही बाटो तिनचोटि हिँडेको।
ए त्यो त त्यसलाई कराउनु पर्छ।
अनि एक हप्ता अगाडि बनाएको यस्तो फुट्छ त, यस्तो यस्तो फुटेर यस्तो हुन्छ त?
अनि मैले बनाएको त तारको
कसले बनायो त?
कस्तो बुढा हो यार
खानपान बनाएको, त्यो खानपान लगाएर गर्नु नि त।
कस्तो तपाईँ वडा अध्यक्ष होइन यहाँको उसको?
हो भने म हो भने मैले होइन भनेको छु त।
वडा अध्यक्ष नि आमा गुन्डा जस्तो देखिन्छ त यार।
अनि तपाईँ चाहिँ मसँग कहिले झर्किनु पर्छ?
कस्तो नेपालीको मान्छे वडा अध्यक्ष रहेछ।
म नेपाली कि तपाईँ नेपाली? तपाईँको साथी हुनुहुन्छ को नेपाली? पहिला को झर्किया त?
होइन
तपाईँले देख्नु भएन सोधेको आफै म मेरो आँखा देख्दिनँ अरे।
के तपाईँले देख्नु भएन?
दिउँसो जाँड खाएर बस्नु भएको छ।
के जाँड खान्छु म,
वडा अध्यक्ष भएर चुरोट खान्छ,
दिउँसो जाँड खाएर बस्नु भएको छ रे बा, कसम जाँड खाए जस्तै देखिन्छ यार। आशिका दिदी, मलाई चाहिँ यो भिडियोमा चाहिँ कपिराइट नहान्दैन है, मैले पहिला नै भनेको छु। हल्का तपाईँको बारेमा म चाहिँ यो भिडियोलाई चाहिँ अब थोरै लिएर चाहिँ म भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ कपिराइट कुनै खालको त्यस्तो नगरिदिनु होला। म सानो भ्लगर हो एउटा, अनि तपाईँको भिडियो मलाई मनपर्ने भएको कारणले गर्दाखेरि मैले रोस्ट हान्दैछु। अनि तपाईँले चाहिँ कपिराइट यताउता केही पनि नगरिदिनु होला भन्न चाहन्छु है त।
चुरोट खान्छ।
खान्छु म।
वडा कार्यालय होइन यो?
हो,
ला शरम नभएको वडा अध्यक्ष।
म बाहिर आएर आफू उठेर खान नपाउने।
लास्ट भएको वडा अध्यक्ष रे
बोल्ने तरिका त्यो वडा कार्यालयमा अगाडि आए बसेर
हो त। अनि ल अब त्यहाँ चुरोट खाइरह वडा अध्यक्षले, अनि त्यहाँ वडा कार्यालयमा भएको बेलामा चुरोट खाएर अनि कसरी बोलिरहेको के हेर्नु न।
यहाँ
चुरोट निभाएर फाल्नुहोस्, त्यहाँबाट धुवा आइरहेको छ, आग लागि होला फेरि।
के पनि आउनु यहाँ सुन्नु न हजुर,
हो सही भन्नुभयो आशिका दिदीले, एकदम
निभाएर फाल्नुहोस् पहिला, त्यो
ल
सही भन्नुभयो क्या।
निभाएर फाल्नुहोस् पहिला, निभार त्यहाँ टिपेर निभाएर
हो नि त, खासमा अब चुरोटहरू त खाइसकेपछि त निभाएर फाल्न पर्ने हो, सिधै सिधै उतातिर फालिदियो कि ल हेर्नु।
फाल्नुहोस्। त्यो फाल्ने ठाउँ हो यो, डस्टबिनमा हाल्ने हो त्यो।
आफै आफै
आशिका दिदी खत्रै हो कि आमा।
ल भन्नु के गर्नु पर्छ? ल भन्नु।
तपाईँ धुम्रपान मद्यपान खाएर गरेर बस्नु भएको छ?
छैन चुरोट पनि खाने।
हँ? तपाईँले राम्ररी मैले सोद्धाखेरि यो स्ल्याब
यहाँ सुन्नु,
सुरुको एउटा सुरुको भिडियो हेरौँ है त ल,
देख्नुभयो भन्दाखेरि तपाईँ किन जङ्गेको?
तपाईँ देखिनँ म आँखै देख्दिनँ।
आँखा देख्नुहुन्छ?
सुरुको भिडियोमा है, फर्स्ट भिडियो हेरौँ त ल हेर्नु
ए देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब
ल,
एकदमै उ भएर चाहिँ होइन।
देख्नुभयो?
देख्नुभयो ल,
देखिनँ म आँखै देख्दिनँ।
आँखा देख्नुहुन्छ?
देखिन अरे
के भयो भन्नुहोस् न।
किन रिसाउनु भयो तपाईँलाई?
ल, आँखै देखिन अरे बुढाले।
अनि तपाईँ चाहिँ किन रिसाएको त?
तपाईँ मैले देख्नुभयो भने राम्रोसँग सोधिरहेको छु मैले तपाईँलाई।
मैले कहाँ थियो भनेको यो बाटो तलतिर जाने एउटा गोरेटो बाटो छ, ढुङ्गा थाहा छ।
ओ सानो हो, सानो 2 फुट है 3 फुट।
म बिहान यही बाटो तिनचोटि हिँडेको।
ल गाइस हेर्नुहोस्,
ए त्यो त त्यसलाई कराउनु पर्छ।
अनि एक हप्ता
आशिका दिदीलाई मन पराउने जतिले सबैजनालाई कमेन्ट गर्नलाई होइन, आशिका तामाङलाई अनि चिन्ने त नचिन्ने त तपाईँहरू हुनुहुन्न होला पक्कै पनि। आशिका तामाङ भनेपछि त काठमाडौँ एक्लै थर्काउने मान्छे हो होइन, तर पनि आशिका दिदीको पावर चाहिँ हो के।
अगाडि बनाएको यस्तो फुट्छ त, यस्तो यस्तो फुटेर यस्तो हुन्छ त?
अनि मैले बनाएको त तारको खानपानले बनाएको, त्यो खानपान लगाएर गर्नु नि त।
कसले बनायो त? कस्तो तपाईँ वडा अध्यक्ष होइन यहाँको उसको?
हो भने म हो भने मैले होइन भनेको छु त। अनि तपाईँ चाहिँ मसँग कहिले झर्किनु पर्छ?
कस्तो नेपालीको मान्छे वडा अध्यक्ष रहेछ।
म नेपाली कि तपाईँ नेपाली? तपाईँको साथी हुनुहुन्छ को नेपाली?
कस्तो नेपालीको वडा
पहिला को झर्किया त?
तपाईँले देख्नु भएन सोधेको आफै म मेरो आँखा देख्दिनँ अरे।
अध्यक्ष रे यार।
के तपाईँले देख्नु भएन?
दिउँसो जाँड खाएर बस्नु भएको छ।
के जाँड
वडा अध्यक्ष भएर चुरोट खान्छ।
आमा
खान्छु म। आफू उठेर खान नपाउने।
बोल्ने तरिका त्यो वडा कार्यालयमा अगाडि आए बसेर चुरोट निभाएर फाल्नुहोस्, त्यहाँबाट धुवा आइरहेको छ, आग लागि होला फेरि।
यहाँ सुन्नु न हजुर, ल
निभाएर फाल्नुहोस् पहिला, त्यो निभाएर फाल्नुहोस् पहिला, निभार त्यहाँ टिपेर निभाएर फाल्नुहोस्। त्यो फाल्ने ठाउँ हो यो, डस्टबिनमा हाल्ने हो त्यो।
आफै आफै।
हो 10 मिनट हाल्ने हो नि त। ल हेर्नु साथीहरू, आशिका दिदीको अब थोरै भिडियो हेरिरहेको छु मैले चाहिँ, फेरि अब कपिराइट आउन पनि सक्छ।
तपाईँ
आशिका दिदीले कपिराइट त नहान्नु होला है, मलाई चाहिँ मैले पहिले भनेको छु। म त सानो सानो एउटा भ्लगर हो, तपाईँको भिडियो चाहिँ मलाई मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले सानो भिडियो बनाउन खोजेको। अनि आशिका दिदीको चाहिँ अहिले 1 घन्टामा है 30,000 लाइक गइरह, अनि 35K comment, अनि 1.7K share गइरह, 4,61,000 भ्यू गयो। 1 घन्टामा चाहिँ उहाँको यति फ्यान र फलोवर्सहरूले माया गर्नुभएको छ। अनि ल उहाँको चाहिँ अर्को एउटा भिडियो हेर्न चाहन्छु म।
तिनजना धेरै भयो, दुईजना मात्रै हो रहेछ बाइकमा त, दुईजना मात्रै बस्छ कि बाइकमा,
भाषा नबुझी, भाषा नही बुझी छ, भाषा बुझेको छैन अरे है।
तिनजना हुँदैन नि, एक्सिडेन्ट हुन्छ
तिनजना हिँड्दा यहाँ चाहिँ होइन।
है। अर्कोपल्ट नबस्नु है त्यसो।
यो चाहिँ सर्ट भिडियो रहेछ। ल कति घन्टा अगाडि हाल्नु, 3 घन्टा अगाडि हाल्नु भएको रहेछ।
ल फेरि खम्बामा मुत्न लागेछ यसले।
भाइ, पिसाब फेर्ने ठाउँ हो
ए भाइ के गरे?
पिसाब फेर्ने ठाउँ हो?
मिस्टेक भएछ ल। ए भगवान्, पिसा फेर्ने ठाउँ हो, मिस्टेक भएछ अरे ल।
पिसाब फेर्ने ठाउँ हो? सधैँ फेर्ने यही हो?
मिस्टेक भएछ अरे ल।
के पिसाब फेर्ने ठाउँ? उतै छ त पिसाब घर, उतै अगाडि त्यो छ नि, त्यो पिसाब घर हो।
ल
यो कहाँ पिसाब गर्ने ठाउँ हो त यो बाटो?
होइन, सधैँ होइन, हामी चाहिँ एउटा ऊ बनाएको थियो के।
के पिसाब फेर्ने ठाउँ?
हो, टाढाले बनाएको थियो तर त्यो लग्यो के।
उतै छ त पिसाब घर, उतै अगाडि त्यो छ नि, त्यो पिसाब घर हो।
बनाएको थियो के।
ए भगवान्,
यो कहाँ पिसाब गर्ने ठाउँ हो त यो बाटोमा पिसाब फेर्छ त?
आशिका दिदी अलिकति सर्ट भिडियो हाल्नु भएको रहेछ, यो सर्ट भिडियो हाल्नु भएको रहेछ। यो त स्ट्रेट रहेछ, स्ट्रेट रहेछ है त। अब एउटा भिडियो हेरौँ है त। ल फेरि अर्को भिडियो आयो है।
आमा के आएको उँटको जस्तो यो, हेर्नु न, प्रभु नाथ हेर्नु न, हेर्नु न, यो उसको माथिबाट मासु पलाइरहेको छ है।
ओहो के आमा हो यस्तो उँटको जस्तो, उँटको जस्तो जुर के जुर माथिको।
हान्न हुँदैन है दिदीलाई त फेरि।
दिदीले हान्न आउँदैन है, दिदीले हान्न आउँदैन है, दिदीले हान्न आउँदैन।
अब हेर्नु त के होला यो माथिको चाहिँ पार्ट चाहिँ, सो अमेजिङ।
मासु हो दिदी, मासु,
अँ
मासु हो दिदी, मासु, उँटको मासु। आजभोलि यहाँ गोरुको नि उँटको जस्तो मासु हुन लाग्यो ल है त। अब दिदीको खाजा हेरौँ है त।
आयो होइन, अनि this is 100 rupees।
बहुत भोक लागेछ अरे Ashika दिदीलाई।
अनि
ल है दिदी राम्रोसँग खानु है, म हेरेर बस्छु फेरि।
तातो परोठा आयो होइन, अनि this is 100 rupees। अनि यो तपाईँको यत्रो ठुलो छ क्या, सी this paratha, aloo paratha and paratha. यहाँ चाहिँ के के हुन्छ भन्दा दुईटा यो चाहिँ यो
This is aloo paratha गाइजहरू, this is aloo paratha है त, आलु परोठा,
यसको नाम के अरे प्याज परोठा, अनि एउटा यो, अनि यो चाहिँ तपाईँको यो एकदम तातो तातो एकदम। अनि धेरैले भन्नुभएको छ कि यहाँ यस्तो खाएर चाहिँ बिरामी हुन्छ भन्नुभएको थियो। म हिजो खाएर म मजाले हिँडिरहेको छु, म I'm not sick होइन, बिरामी हुँदैन, एकदम सफा गरेर पकाउनुहुन्छ यहाँ चाहिँ, एकदम राम्रो छ।
प्याज परोठा। आशिका दिदीले टन्नै खान लाग्नु भएको छ आज।
अनि यहाँ होटलको मालिक यो चाहिँ के हो, न्यु राधा होटल है, न्यु राधा होटल भन्ने हो। अनि उहाँ मालिकज्यू त्यहाँ हुन्छ, एकदम मिठो छ।
I am not sick, इङ्ग्लिसमै हान्नुहुन्छ खतरा बेला बेलामा।
I'm going to test. हिजो पनि खाएको, अनि मलाई यो खाएपछि दिनभरि भोक लागेन मलाई हिजो है।
आशिका दिदी खतरै हुनुहुन्छ है, मस्त दिइरहेछ
दाइ सुन्नु, उ त्यो छ नि, उ त्यो टोइलेट घर हो क्या, त्यो पिसाब घर हो, त्यहाँ पो गर्ने त तपाईँ, यहाँ गर्ने हो त नि।
बुढा। चस्मा नि कस्तो खालको ला हो।
राम्रो भयो त? राम्रो भयो त? त्यहाँ टोइलेट छ नि, तपाईँ यहाँ पिसाब तुर्काइदियो, उ त्यो टोइलेट छ नि त्यहाँ फ्रीमा
आशिका दिदी जहाँ जहाँ मुच्छ त्यही गएर भिडियो बनाउनु हुँदैछ क्या दिदीले। हेत्तेरिका।
गर्नु पाउँछ, बस पाएको हो नि त यो त।
हो, बस पार्कमा यसरी मुतेर हुन्छ?
सुन्नुभयो?
त्यही पनि ट्वाँ परेर थारै पारेर यसो बसेर मुट्न पर्दैन, बसेर मुटे पो देख्दैन क्या।
मान्छेहरू त इमान्दार देख्नुहुन्छ, अब यसरी पिसाब तुर्काउनु भएन नि त छोरीबेटीको अगाडि।
पिसाब सुल्काउनु भएन। ए यसरी सुल्काउनु भएन नि यार, छोरी चेली छन्, यसो यताउता हेर्न पर्दैन है। के गरे दाइ यार।
खोइ त आउँदैन गाडीहरू।
ल गाइस फाइनल्ली अब रोस्ट चाहिँ हेऱ्यो है। अब हल्का फेरि म उता बालन दाईकोतिर जान्छु है त। अब चाहिँ बालन दाईको चाहिँ हेरौँ है त। अब 56 मिनट भइसकेको छ। 56 मिनटमा चाहिँ 72,000 लाइक, आमा 4.9K comment, 1.1K share. अनि उहाँको एउटा भिडियो पनि हेरौँ है त।
काठमाडौँ महानगरपालिका गत आर्थिक वर्ष भनेर एउटा भिडियो हाल्नु भएको रहेछ। यसमा चाहिँ 6,20,000 भ्युज गरेछ, 69,000 लाइक गरेछ होइन, 2.3K comment गरेछ अनि 871 सेयर गरेछ। ल साथीहरू, अब आजको भिडियो मैले त्यति धेरै रोस्ट हान्न त जानेको छैन होइन, अनि त्यही पनि रोस्ट हान्न भन्दा पनि यो मैले चाहिँ खासमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको फ्यान फलोवर्स र आशिका तामाङ दिदीको चाहिँ सपोर्टरहरू फ्यान फलोवर्स चाहिँ देखाउन मात्रै खोजेको है। त्यस्तो अब रोस्टै टाइपको भनेर चाहिँ मैले भिडियो बनाउन खोजेको, तर चाहिँ भएन रोस्ट होइन। अलिकति रोस्ट टाइपको भनेर चाहिँ अलिकति अब आफूले पहिल्यै सोचेर विचार पुऱ्याएर चाहिँ बनाउन पर्ने थियो, तर मैले चाहिँ अब यस्तै बनाएँ होइन। त्यसको लागि चाहिँ मलाई माफ गर्नु होला। अनि यसमा चाहिँ त्यस्तो कुनै खालको नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। ल ओके गाइस, ल फेरि अर्को नेक्स्ट रोस्ट भ्लगमा चाहिँ एकदम खतरा बनाउने कोसिस गर्नेछु भन्दै आजको रोस्ट भ्लगलाई चाहिँ यहीँ बिदा लिन्छु। Okay guys, followers fan followers Kathmandu महानगरपालिकाको बालेन शाहको फ्यान फलोवर्स र अनि आशिका तामाङको फ्यान फलोवर्स हुनुहुन्छ भने तपाईँहरूले पनि यसमा कमेन्ट गर्नु होला है त। ल त्यही भन्न चाहन्छु। Okay bye.